सबैजनालाई नमस्कार। एसईईको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले जुन सिडिसीले बनाएको नयाँ ग्रिड छ त्यो ग्रिडहरूको सोलुसन गरिरहेका थियौँ र आज पनि अर्को नयाँ क्वेसन लिएर हामी उपस्थित भइसकेका छौँ। क्वेसन हेरौँ। यहाँनिर तपाईँहरूको यो एउटा क्वेसन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म यसो सर देखाइदिन्छु, तपाईँहरूले यसको स्क्रिनसट गर्नु होला है त। ल, यति छ हाम्रो क्वेसन, यो क्वेसनलाई तपाईँले स्क्रिनसट गर्नु होला। ओके, ल अब यहाँनिर हेरौँ है त। क्वेसनले के भनिरहेको छ भन्दाखेरि two families made a rectangular water tank, sorry 3 meter 1 meter यो छ। Two families made a rectangular water tank for the purpose of drinking water of length, breadth and height 3 meter, 1.5 meter and 1.6 meter भनेर भनिरहेको छ। अब यसलाई यसरी फिगरेटिभली रिप्रेजेन्ट गर्ने हो भने यसरी गर्न सकिन्छ। मानौ एउटा यहाँनिर यो वाटर ट्याङ्क हुन गयो, ठिक छ, जसको कुनै लेन्थ, ब्रेथ र हाइट दिएको छ है त। जे माने पनि भयो। यता यो 3 मिटर तपाईँहरूको लेन्थ जस्तो भयो, फिगर बनाइराख्नु पर्दैन है। यो 3 मिटर भयो, यतापट्टि यो ब्रेथलाई 1.5 मिटर मानिदिउँ र यतापट्टि यो हाइटलाई कति मानिदिउँ त 1.6 मिटर भनेर मानिदिउँ, ठिक छ, यति मानिदिउँ। अब फर्स्ट क्वेसन, अब तपाईँहरूलाई यहाँनिर चाहिँ तपाईँहरूको राम्रो तरिकाले बुझ्नु भएको छैन भने काम गर्न गाह्रो हुनसक्छ। फर्स्ट क्वेसनले के भनिरहेको छ, how much would it cost to paint the inner surface of the tank at the rate of rupees 100 per 3 square meters भनेर भनिरहेको छ। अब यो ट्याङ्कीको जुन भित्रको सर्फेसहरू छ त्यो सर्फेसहरूलाई यदि पेन्ट गर्नु पर्यो भने हैन कति चाहिँ लाग्छ त, यदि प्रत्येक 3 मिटर स्क्वायरलाई 100 रुपियाँ पर्छ भने भनेर क्वेसनले सोधिरहेको छ। अब के गर्न सकिन्छ त यसमा? ल ए नम्बर क्वेसनमा हेरौँ है त। मानौ लेन्थलाई कति मानिदिउँ हाम्रो 3 मिटर, ब्रेथलाई हामीले मानिदिउँ 1.5 मिटर र हाइटलाई हामी मानिदिउँ 1.6 मिटर। यति मानिदिइसकेपछि अब इनर सर्फेसहरूको, अब यहाँ हेर्नुहोस् न के गर्ने त, भोल्युम निकाल्ने हो, एरिया निकाल्ने हो, के निकाल्ने हो भनेर हेर्दाखेरि तपाईँहरूले पर 3 स्क्वायर मिटर भनेर भनिरहेको छ नि त। भनेपछि एरिया निकाल्नु पर्यो, भित्रको सबै साइडहरूलाई पेन्ट गर्नु पर्यो, एरिया निकाल्नु पर्यो। भनेपछि त्यसको टोटल सर्फेस एरिया हामीले के गर्नुपर्ने हुन्छ त, निकाल्नु पर्ने हुन्छ। यसो सोच्नुहोस्, how much would it cost to paint the inner surface of the tank at 100 छ, यति छ, अनि यो भित्रभित्रको पेन्ट गर्नुपर्ने छ। अब भित्रको सर्फेसमा यो माथिको तलको यतापट्टिको सबै पर्छ, भनेपछि सबै कुराहरू हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर एरिया निकाल्नु पर्यो, यसको सबैको एरिया जोड्नु पर्यो, हामीलाई थाहा छ। अब यो एउटा के हो, क्युबोइड जस्तो छ कि छैन, क्युबोइडै हो। अब भोल्युम अफ क्युबोइड भनेको के हो, सरी भोल्युम अरे total surface area of cuboid, total surface area of cuboid भनिसकेपछि के हुन जान्छ, 2 times L into B plus B into H plus L into H। यो फर्मुला युज गर्नु पर्यो क्युबोइडको टोटल निकाल्नको लागि। यसको मतलब यहाँनिर 2 3 into 1.5 plus 1.5 into 1.6 plus 3 into 1.6। अब यो सबैलाई मल्टिप्लाई गरेर हामीले भ्यालु झिक्यौँ, कति आउँछ होला, 3 into 1.5 plus 1.5 into 1.6 plus 3 into 3 into 1.6। यति गर्दा 11.7 इन्टु 2 गर्दाखेरि यहाँनिर कति आउँछ, 23.4 मिटर स्क्वायर भनेर आयो, ठिक छ, 23.4 मिटर स्क्वायर भनेर आयो। अब क्वेसनले हामीलाई के भनेको छ, 3 स्क्वायर मिटर पेन्ट गर्न 100 रुपियाँ लाग्छ भनेपछि यति पेन्ट गर्न कति लाग्छ होला त, त्यो कुरा हामीले निकाल्नु पर्यो। सिम्पली यहाँनिर के गर्न सकिन्छ भने for 3 meter it takes 3 meter square it takes rupees 100। यसको लागि कति लाग्छ, 100 रुपियाँ लाग्छ। युनिटरी मेथड लाउने। For 1 meter square it takes कति, 100 बाई 3 भनेपछि for 23.4 meter square it takes यहाँनिर रुपिज 100 बाई 3 इन्टु 23.4। यो भनेको कति आउन जान्छ, इन्टु 100 गर्ने, डिभाइड बाई 3 गर्दाखेरि रुपिज कति आउन जान्छ, 780। भनेपछि तपाईहरुले भित्रको सबै एरियालाई पेन्ट गर्नु पर्यो भने लाग्छ 780। यति गरिसकेपछि तपाईहरुको 3 मा 3 मार्क्स फिक्स आउँछ।
यसरी गर्नु पर्यो र अन्तिममा conclusion, therefore to paint all the inner surfaces of the tank it takes rupees 780 भनेर भन्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्। Both families pay equally for using water of the tank. दुईवटा परिवार छन्, दुईवटा परिवारले बराबर रुपियाँ के गर्छन् त तिर्छन्। How much should a family pay at the rate of 50 पैसा पर लिटर? अब भनिरहेछ, यहाँ हेर्नुहोस्, लिटर भनिसकेपछि तपाईहरुलाई के कुरा सोधिरहेछ, भोल्युमको कुरा सोधिरहेको छ। किनभने पानी कन्जम्सन भनेपछि त पानीको भोल्युमसँग रिलेटेड कुरा भयो। भनेपछि अब के सोधिरहेछ, प्रत्येक परिवारले पानीको मात्रै चाहिँ कति तिर्छन् त भनेर सोधिरहेछ। जब 50 पैसाले 1 लिटर पानी किन्न सकिन्छ अथवा पानीको खपत त्यति हुन जान्छ। अब यहाँनिर तपाईहरुले क्वेसन हेरिसक्नुभयो, म यतापट्टि राखिदिन्छु, अब यहाँ म सिकाउँछु है त। यो बी नम्बरमा प्रथम त हामीलाई के नलेज हुनुपर्छ भने हाम्रो यहाँनिर भोल्युम केमा निस्किन्छ, अथवा यहाँ सुरुमा भोल्युम निकालिदिन्छु है त म। भोल्युम अफ ट्याङ्क भनेर निकाल्दै है त मैले। भोल्युम अफ ट्याङ्क, ट्याङ्कको भोल्युम के हुन जान्छ, length into breadth into height हुन जान्छ। लेन्थ भनेको तपाईहरुको भ्यालुहरू म यसो हेर्छु है, 3 into 1.5 into 1.6, 3 into 1.5 into 1.6, यो भनेको कति आउँछ, 3 into 1.5 into 1.6 भनिसकेपछि तपाईहरुको 7.2 मिटर क्युब तपाईहरुको भोल्युम आउन गयो। यति भोल्युम त आयो, अब त सजिलो होइन। अब यहाँ कन्फ्युजन हुने कुरा, यो चाहिँ तपाईहरुलाई यसो साइड नोट जस्तो है, यो साइडको नोट जस्तो कुराहरू बुझ्नुपर्छ, यो लेखिराख्नु आवश्यकता चाहिँ छैन। यो पर लिटर छ, तपाईहरुले बुझ्नुपर्छ 1 लिटर, 1 लिटरमा कति हुन्छ, 1000 सेन्टिमिटर क्युब हुन्छ। यो कुरा याद गर्नुहोला। 1 लिटर भनेको कति हो, 1000 सेन्टिमिटर क्युब हुन जान्छ। अनि 1 मिटर क्युबमा, 1 मिटर क्युबमा कति हुन जान्छ, 100, 1 2 3 4 5 6 यति सेन्टिमिटर क्युब हुन जान्छ। ठिक छ, 1 मिटर क्युबमा यति सेन्टिमिटर क्युब हुन जान्छ। अथवा एक तरिकाले अब लिटरमै निकाल्नुपर्छ भन्ने छैन, लिटरमा निकालेर गरे पनि हुन्छ, नो प्रब्लम। हामीले लिटरको कुरा गरिरहेको छ, यसलाई लिटरमा लान सकिन्छ। हेर्नुहोस् है त, यो भनेको कति हो, 1000 इन्टु यहाँनिर कति छ त, यहाँनिर तपाईँहरूको 1000 जस्तो छ हैन, दुईवटा हजार यहाँनिर के भइरहेको छ त, मल्टिप्लाई भइरहेको छ। ठिक छ, अब हेर्नुहोस् है त, 1 लिटरले यति हुन जान्छ, 1000 सेन्टिमिटर क्युब हुन्छ। यहाँनिर मैले लु सेन्टिमिटर क्युब लेखिदिन्छु। यसको मतलब यो भनेको त के हो, 1 लिटर हो कि होइन, भनेपछि 1 मिटर क्युबमा तपाईहरुको 1000 लिटर हुने रहेछ। यो कुरा याद गर्नु पर्यो। 1 लिटरमा 1000 सेन्टिमिटर क्युब हुन्छ र 1 मिटर क्युबमा तपाईहरुको कति हुने रहेछ, 1000 लिटर हुन्छ। यति कुरा बुझियो, बुझियो। अब हेर्नुहोस्, 7.2 मिटर क्युब दिएको छ नि, यो 7.2 मिटर क्युब भनेपछि कति लिटर हो, 7.2 इन्टु 1000 भनेको कति आउँछ, 7200 लिटर हुने भयो। भनेपछि भोल्युम अफ ट्याङ्क कति रहेछ, 7200 लिटर रहेछ। अब यहाँ क्वेसनले हेर्नुहोस् है, कति ठाउँमा तपाईँहरूलाई क्वेसनले झुक्काउन सक्छ क्या। अब यहाँ हेर्नुहोस्, क्वेसनले के भनिरहेछ, 50 पैसा पर लिटर छ। यसको मतलब for 1 litre we must pay लेखौँ न, we must pay कति, 50 पैसा। अनि for 7200 litre, for 7200 litre we must pay, हामीले कति तिर्नुपर्छ त भन्दा 50 इन्टु 7200, यो पैसामा छ हो, यो केमा छ, पैसामा छ। अब यो पैसालाई तपाईहरुले रुपिजमा कन्भर्ट गर्नु पर्यो। हामीलाई थाहा छ रुपिजलाई कन्भर्ट गर्नको लागि 100ले डिभाइड गरिदिँदा हुन्छ। यो 100ले डिभाइड गरिदिने, यो तपाईहरुको रुपिजमा आयो। अब यसको भ्यालु यो 0 यो 0 क्यान्सल हुन्छ, 50 इन्टु 72 भनेको कति आयो त, यहाँनिर रुपिज 3600 आयो। अब तपाईहरुले भनिदिनुहुन्छ यो एन्सर आयो 3600 रुपियाँ चाहिँ एन्सर हो। तर यदि तपाईहरुले 3600 एन्सर राख्नुभयो भने त गल्ती हुन्छ, किनभने यो जुन पैसा छ यो पैसा भनेको दुईवटा परिवारको लागि लाग्ने पैसा हो, जम्मा पैसा। ठिक छ, यो 50 पैसा पर लिटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो दुईटै परिवारले तिर्ने पैसा जस्तो भयो, अथवा टोटालिटीमा दुईटै परिवारले 3600 रुपिस तिर्छन्।
है। अब एउटा परिवारले कति तिर्छ भनेर यहाँ निकाल्नु पर्यो के। यो 3600 रुपियाँ भनेको दुईवटै परिवारले तिर्ने पैसा हो टोटलमा, र अब एउटा परिवारले तिर्ने निकाल्नु पर्यो त कसरी निकाल्न सकिन्छ त? सो पर फ्यामिली कस्ट लेखिदिने, पर family cost equals to rupees 3600 by 2 भनेको कति हुन जान्छ? रुपिज 1800 हुन जान्छ, जुन चाहिँ तपाईहरुको सही एन्सर हुन जान्छ। र यो वेमा तपाईहरुले गर्नुपर्छ। यसरी गर्नुभयो भने एन्सर कम्प्लिट हुन्छ र फुलमा फुल मार्क्स तपाईले पाउन सक्नुहुन्छ है। अब यसरी नै तपाईहरुले क्वेसन्सको राम्रो तरिकाले कसरी एन्सर दिने, कुन वेमा बेस्ट हुन्छ त तरिका, एन्सर दिने बेस्ट तरिका के हुन्छ, के के कुराहरू लेख्नुपर्छ। एन्सर निकाल्नु मात्रै हाम्रो इम्पोर्टेन्ट कुरा होइन, एन्सर प्रेजेन्टेसनमा पनि हाम्रो त्यति नै के हुनुपर्छ, ध्यान हुनुपर्छ, जोर हुनुपर्छ। त्यसैले अब हामीले क्लास गरिरहेका छौँ एसईई को। एसईई को क्लास तपाईहरुले जोइन गर्नको लागि हामीलाई चाहिँ 9849595895 यो नम्बरको व्हाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै अरू भिडियोजहरू, अरू अगाडिको भिडियोजहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि तपाईहरुको अरू भिडियोजहरू पनि छ। स्पेसिफिकेसन ग्रिडको भिडियो हेर्नुहुन्छ भने डिस्क्रिप्सनमा छ है। त्यसै गरी अरू सब्जेक्ट्सहरूको बारेमा बुझ्न चाहनुहुन्छ अथवा केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा यही नम्बरको व्हाट्सएप भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।